You. California dreaming about you.
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई प्रिमियर प्रोमा प्लेब्याक स्क्रिनलाई फुल स्क्रिन गरेर कसरी हेर्ने भन्ने सिकाउन गइरहेको छु। र सिकाउनुभन्दा पहिला तपाईले मेरो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला प्रिमियर प्रो ओपन गरौँ। मैले यो ओपन गरेर राखिरहेको छु। यसमा मैले एउटा भिडियो, विपुल छेत्रीको भिडियो मैले यसलाई प्ले गरेर देखाउन गइरहेको छु। यो भयो एउटा विपुल छेत्रीको एउटा म्युजिक ट्र्याक। मैले यो 30 सेकेन्डभन्दा थोरै प्ले गरेको छु, नत्र भने युट्युबले कपिराइट भनेर मलाई क्लेम गर्नेछ। र म यो भिडियोमा तपाईलाई आज म यो भिडियोमा कुनै पनि यो प्रिमियर प्रोमा यत्तिकै अप्सन हुँदैन कि यसलाई हामी फुल स्क्रिन गरेर हेर्ने भनेर। यसलाई हामीले हल्का यो बाटो थिचेर यतिसम्मको फुल गरेर हेर्न त सक्छौँ, तर योभन्दा ठुलो फुल गरेर हेर्ने कुनै पनि अप्सन यसमा दिएको हुँदैन। त्यसैले म आज तपाईँलाई सिकाउँदैछु कि कसरी फुल स्क्रिनमा आफ्नो प्लेब्याक स्क्रिनलाई फुल स्क्रिनमा हेर्न सकिन्छ कि भनेर। त्यसको लागि हामी सबभन्दा पहिला यो एडिट बटनमा जाउँ। यसको तल एउटा किबोर्ड सर्टकट भन्ने हुन्छ, यसलाई ओपन गरौँ। त्यसपछि यो सर्च बारमा गएर फुल लेख्नु साथै यो टोगल फुल स्क्रिन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस् र तपाईँले आफूले चाहेको सर्टकट यसलाई हाल्न सक्नुहुनेछ। मैले F11 राखेको छु, तपाईँले यसमा कुनै पनि हाल्न सक्नुहुनेछ, जस्तै कि F4, अरू कुनै पनि हाल्न सक्नुहुनेछ। यति गरेर यहाँ तल ओके बटन हुन्छ, यसलाई ओके गरिदिनुहोस्। तर मैले भने अहिले F11 मै राखेको छु र म तपाईँलाई अब यसलाई फुल स्क्रिन गरेर देखाउन गइरहेको छु। फेरि प्ले गरौँ यसलाई, अनि म F11 press गर्छु। यो सजिलै फुल स्क्रिनमा प्लेब्याक गरेर हेर्न सक्नुहुनेछ। यसको के फाइदा हुन्छ भने तपाईँले आफूले एडिट गरेको भिडियो कतै बिग्रिएको छ कि छैन भनेर मजाले हेर्न सक्नुहुनेछ र सबै फाइनलाइज गरिसकेपछि पर्फेक्ट भिडियो रेन्डर गर्नको लागि फुल स्क्रिनको रिचेक गर्नलाई तपाईँलाई फुल स्क्रिनले धेरै मद्दत गर्नेछ। Thank you. यो भिडियोमा जस्ट यति नै। मैले आज तपाईँलाई सिकाएँ कि कसरी प्रिमियर प्रोमा प्लेब्याक स्क्रिनलाई फुल स्क्रिन गरेर हेर्न सकिन्छ भनेर। यदि यो भिडियो तपाईँलाई मन परेमा don't forget to hit like and subscribe my channel. This much for today. Bye bye.